एकैपटक 15 मन्त्रीलाई शपथ गराउँदै बालेन, गृहमा सहमति नजिक, को को बन्दैछन् शक्तिशाली सरकारका मन्त्री? भागबण्डामा धेरै नअल्झिन सभापति रवि लामिछानेको निर्देशन। क्याबिनेटको पहिलो निर्णय सुशासन रहने, आधुनिक कृषिमा जोड दिइने, जमिन बाँझो राख्नेलाई जरिवाना, देशलाई मेडिकल हब बनाउने गरी गृह कार्य सुरु। कसरी दिँदैछ बालेन सरकारले नागरिकलाई डेलिभरी? बालेन शाहको वरिपरि घुमिरहेको यो राजनीतिक परिदृश्य सतहमा हेर्दा रणनीतिक चाल जस्तो देखिए पनि यसले गहिराईमा सत्ता सञ्चालन, सङ्गठन व्यवस्थापन र परिणाम दिने दबावका बीचको टकरावलाई स्पष्ट पारेको देखिन्छ। एकैपटक 15 मन्त्री घोषणा गर्ने तयारी केवल प्रशासनिक कदम मात्र होइन, यो सन्देश हो, हामी ढिलो गर्दैनौँ, निर्णय गर्छौँ। तर प्रश्न यही उठ्छ, छिटो निर्णय गर्नु र सही निर्णय गर्नु एउटै कुरा हो त? रवि लामिछानेसँग सहमति नजिक पुगेको भनाइले पार्टीभित्रको शक्ति सन्तुलनलाई सङ्केत गरेको छ। रासपा जस्तो नयाँ दलमा नेतृत्वको दुई ध्रुव, जनप्रियता र सङ्गठनात्मक नियन्त्रण बीचको तालमेल नै सबैभन्दा ठूलो चुनौती हो। बालेनको सार्वजनिक छवि एक्सन लिडरको छ भने रविको भूमिका पार्टी संरचना र रणनीति सम्हाल्ने छ। यदि दुई बीच वास्तविक सहमति भयो भने सरकार चलाउने गति र दिशा दुवै स्पष्ट हुन सक्छ। तर सहमति केवल पद बाँडफाँडमा सीमित भयो भने त्यो दीर्घकालीन स्थिरता होइन, अस्थायी सन्तुलन मात्र हुन्छ। पार्टीका उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउने सहमति जोड्दै जानु शक्ति समीकरणको संवेदनशील पाटो पनि हो। गृह मन्त्रालय नेपालमा केवल प्रशासनिक निकाय मात्र होइन, यो सुरक्षा, अनुसन्धान र राजनैतिक सन्देशको केन्द्र पनि हो। यस्तो मन्त्रालयमा कसलाई पठाइन्छ भन्नेले सरकारको प्राथमिकता र आत्मविश्वास दुवै देखाउँछ। डीपीलाई सभामुखको विकल्पमा पनि राखिएको चर्चा अझ रोचक छ। यसको अर्थ पार्टीले एउटै व्यक्तिलाई दुईवटा रणनीतिक स्थानका लागि फ्लेक्सिबल कार्डका रूपमा प्रयोग गर्न खोजिरहेको छ। तर यस्तो लचकता कहिलेकाहीँ अस्पष्टता पनि बन्न सक्छ। नेतृत्वको स्पष्ट प्राथमिकता के हो भन्ने प्रश्न पनि उठ्न सक्छ। बालेन शाहका निकट सुनिल लम्साललाई मनाउने प्रयासले देखाउँछ कि रासपाभित्र अझै पनि सहमति निर्माणको प्रक्रिया अधुरो नै छ। नयाँ दलमा सबैभन्दा ठूलो जोखिम यही हो, बाहिरबाट एकजुट देखिए पनि भित्र असन्तुष्टि मौन रूपमा बढ्दै जान्छ। यदि मन्त्री छनौट योग्यता र काम गर्ने क्षमतामा भन्दा सन्तुलन मिलाउन केन्द्रित भयो भने सरकार सुरु हुन साथ कमजोर हुनेछ। भागबण्डामा नअल्झिन भन्ने रविको निर्देशन सैद्धान्तिक रूपमा निकै शक्तिशाली सन्देश पनि हो, तर व्यवहारमा यो कति लागू हुन्छ भन्ने नै असली परीक्षा हो। नेपालको राजनैतिक संस्कृतिमा भागबण्डा केवल पद बाँड्ने प्रक्रिया होइन, यो सत्ता टिकाउने माध्यम बनेको छ। यसलाई तोड्न सजिलो छैन। यदि रासपाले साँच्चै यो चक्र तोड्न खोजेको हो भने उनीहरूले कसलाई किन छानियो भन्ने स्पष्ट सार्वजनिक मापदण्ड ल्याउनै पर्नेछ। पारदर्शिता बिना नो भागबण्डा केवल नारा बन्ने जोखिम रहनेछ। अब कुरा बालेन सरकारको एक वर्ष टिओआरको गरौँ। यहाँ सबैभन्दा ठूलो कुरा के छ भने यो अपेक्षाको दस्तावेज हो र अपेक्षा जति ठूलो हुन्छ असफलताको मूल्य पनि त्यति नै महँगो पर्न सक्छ। फाइल सार्ने होइन, प्रणाली बदल्ने भन्ने वाक्य सुन्न आकर्षक छ, तर यसको अर्थ के हो? प्रणाली बदल्न भनेको केवल डिजिटल प्लेटफर्म ल्याउनु होइन। यसको अर्थ प्रक्रियाको पुनर्डिजाइन, कर्मचारीको मानसिकता परिवर्तन र जवाबदेहिता सुनिश्चित गर्नु हो। डिजिटलाइजेसनलाई यदि केवल अनलाइन फारममा सीमित गरियो भने त्यो पुरानो समस्यालाई नयाँ स्क्रिनमा सार्नु मात्रै हो। वास्तविक परिवर्तन तब हुन्छ जब सेवाग्राहीलाई कार्यालय जान नपर्ने बनाइन्छ, निर्णय प्रक्रिया ट्र्याक गर्न मिल्छ र प्रत्येक फाइलको उत्तरदायी व्यक्ति स्पष्ट हुन्छ। घुस र पहुँच स्वतः समाप्त होस् भन्ने लक्ष्य निकै महत्त्वाकांक्षी रहनेछ। यो सम्भव छ, तर त्यसका लागि टेक्नोलोजी मात्र होइन, कडा निगरानी, स्वतन्त्र अडिट र दण्डहीनताको अन्त्य अनिवार्य छ। कृषिमा गरिएको प्रस्ताव अझै बढी कठोर र व्यावहारिक चुनौतीले पनि भरिन्छ। बाँझो जमिन राख्न नपाइने नीति कागजमा आकर्षक होला, तर यसको कार्यान्वयन जटिल रहनेछ र यो गर्नै पर्दछ। के राज्यसँग पर्याप्त संरचना छ जसले प्रत्येक जमिनको उपयोग ट्र्याक गर्न सक्छ? के किसानलाई वैकल्पिक सहयोग, बिउ, बजार र प्रविधि उपलब्ध गराइनेछ? यदि छैन भने यस्तो कडाई उल्टै किसानमाथि बोझ बन्न सक्ला, होइन भने किसानलाई सहुलियत दिने हो भने रासपाको यो नीति पनि राम्रो हुन सक्नेछ।
थोपा सिँचाइ र एकीकृत खेती अनिवार्य बनाउने कुरा सही दिशातर्फको सङ्केत हुन सक्छ। अनिवार्य शब्द आफैमा जोखिमपूर्ण नबनोस्। नेपाल जस्तो विविध भूगोल भएको देशमा एउटै मोडेल सबै ठाउँमा लागू नहुन पनि सक्छ। नीति लचिलो हुनुपर्छ, होइन भने राम्रो उद्देश्य पनि असफल हुन सक्छ। तर कृषि क्रान्ति अहिलेको आवश्यकता हो। किसानको उत्पादनको न्यूनतम मूल्य ग्यारेन्टी गर्ने प्रस्ताव पनि राम्रो रहन सक्छ। यसले कृषि क्षेत्रमा स्थिरता ल्याउन सक्छ। तर यसका लागि सरकारसँग ठूलो वित्तीय स्रोत, प्रभावकारी खरिद प्रणाली र भण्डारण क्षमता पनि चाहिनेछ। यदि यी आधार तयार छैनन् भने ग्यारेन्टी केवल घोषणा बन्न सक्छ, कार्यान्वयनमा सङ्कट आउन सक्छ।
अब चाहिँ हामीले व्यक्ति केन्द्रित हुनुभन्दा पनि प्रणालीमा रिफर्म गर्ने गरी प्रणाली सुधारको पक्षमा हामीले काम गर्नुपर्छ। त्यसैले गर्दा यहाँलाई मैले अघि नै इङ्गित गरिसकेँ कि फेसलेस मोडालिटी होइन, पब्लिक र कर्मचारीको बिचको कन्ट्याक्टलेस मोडालिटी, त्यसलाई समग्रमा भन्दाखेरि डिजिटल गभर्नेन्सको हामीले कन्सेप्टमा जानुपर्छ र उहाँहरूले त्यसको घोषणा गरेर त्यो काम चाहिँ तुरुन्तै 6 महिना 1 वर्षभित्रमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। ब्युरोक्रेटिक रिफर्मको जस्तै कुनै व्यक्तिको कारणले गर्दाखेरि कुनै व्यक्तिले काम नगर्ने, अल्छी गर्ने, व्यक्तिले ठग्ने भनेको चाहिँ सिस्टमले गर्दा भएको।
शिक्षा र स्वास्थ्यको कुरा गर्दा अहिलेको अवस्थामा सबैभन्दा यथार्थपरक र महत्त्वपूर्ण पनि छ। सरकारी विद्यालयलाई आवासीय बनाउने योजना दीर्घकालीन रूपमा प्रभावकारी बन्न सक्नेछ, विशेष गरी दुर्गम क्षेत्रमा। तर यसका लागि पूर्वाधार, शिक्षकको गुणस्तर र व्यवस्थापन क्षमता अत्यन्त महत्त्वपूर्ण बनाइनेछ। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने स्तरमा सरकारी विद्यालय ल्याउनु केवल बजेटको कुरा मात्र होइन, यो त व्यवस्थापनको समेत क्रान्ति बन्न सक्नेछ। मेडिकल शिक्षामा निशुल्क अवसर दिने प्रस्ताव लोकप्रिय रहनेछ, तर यसको टिकाउपनमा पनि प्रश्न उठ्न सक्छ। राज्यले कति विद्यार्थीलाई दीर्घकालीन रूपमा निशुल्क पढाउन सक्छ र ती विद्यार्थी देशमै बस्ने सुनिश्चितता कसरी गर्न सकिन्छ? यदि यो योजना राम्रोसँग रासपाले डिजाइन गर्यो भने ब्रेन ड्रेन घट्न सक्छ। नेपाललाई हेल्थ हब बनाउने सपना आकर्षक छ, तर यो हासिल गर्न केवल मेडिकल कलेज खोल्नु पर्याप्त नहुने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको सेवा, विश्वास र नियमन आवश्यक पनि छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार र लापरवाही हटाउन नसकेसम्म हब भन्ने कुरा पनि नारामा सीमित होला। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रतिशोध होइन, परिणाम। नेपालको राजनीतिमा नयाँ सरकार आएपछि पुराना निर्णय खारेज गर्ने परम्परा पनि छ। यसले निरन्तरता तोड्छ र अनिश्चितता बढाउँछ। यदि बालेन नेतृत्वले साँच्चै फरक देखाउन चाहन्छ भने उसले के हटायो भन्दा के बनायोमा ध्यान दिनुपर्छ। तर यहाँ पनि खतरा छ, यदि पुराना कमजोरीहरूलाई सुधार नगरी निरन्तरता मात्र दियो भने त्यो पनि असफलता नै हुनेछ। त्यसैले सन्तुलन आवश्यक छ। जहाँ आवश्यक छ त्यहाँ सुधार, जहाँ काम भइरहेको छ त्यहाँ निरन्तरता। समग्रमा हेर्दा यो सम्पूर्ण परिदृश्य एउटा क्रस रोड हो। एकातिर उच्च अपेक्षा, अर्कोतिर सीमित स्रोत र जटिल प्रणाली। बालेनको शैली छिटो निर्णय, स्पष्ट सन्देश र जनतामाझ लोकप्रियता सुरुवातका लागि बलियो आधार हो। तर शासन केवल शैलीले चल्दैन, संरचनाले चल्छ। यदि यो सरकार वास्तवमै सफल हुन चाहन्छ भने उसले तीन कुरा तुरन्तै स्पष्ट गर्नुपर्छ। पहिलो, निर्णयको आधार के हो? दोस्रो, कार्यान्वयनको रोडम्याप के हो? र तेस्रो, असफल भए कसले जिम्मेवारी लिन्छ? जनताले अब भाषण सुन्ने अवस्था छैन। उनीहरूले त अनुभव गर्न चाहन्छन्, लाइन घटेको छ कि छैन, सेवा छिटो भएको छ कि छैन, किसानले मूल्य पाएको छ कि छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छ कि छैन। इतिहासले अवसर दिएको छ भन्ने कुरा सही हो, तर इतिहासले केवल अवसर दिन्छ, परिणाम दिन्न। परिणाम नेतृत्वले दिनुपर्छ। र अहिलेको सन्देश एकदमै स्पष्ट छ, अब हल्ला होइन, डेलिभरीको राजनीति हुनुपर्छ। हवस् त, नमस्कार।